एक डेढ वर्ष भइसक्यो, अहिले चुनाव किन हारियो? यो हार्ने म पात्र हो, हारेको त पार्टीले हार्यो, म त पात्र न हो, किन हार्यो होला? यसको उत्तर त मैले कसरी दिने, तपाईँहरूले दिने। हरेकलाई थाहा छ किन हार्यो पार्टी चुनाव। मलाई लाग्छ सबैभन्दा बढी कार्यकर्तालाई थाहा छ कि चुनाव यो निर्वाचन क्षेत्रमा किन हारियो, तर कमिटी थिएन। हामीले त्यसको सही निष्कर्ष सार्वजनिक गर्न दिएन। यो कस्तो हुँदो रहेछ भने एकजना श्रीमतीले श्रीमानलाई एक के अरे 20-50 वर्ष सेवा गर्छ, 50 वर्ष सेवा गर्छ, 100 वर्ष सेवा गर्छ, 80 वर्ष सेवा गर्छ। अनि जुन दिन त्यो घरकी श्रीमती सबैभन्दा बढी बिरामी हुन्छ त्यसको लोग्ने त्यही दिन चाहिँ भात खान अर्कै घरमा जान्छ, तातो पानी तताएर दिँदैन। यो कथा र 20 वर्ष क्रान्तिकारी कुरा गरोस् कम्युनिस्टको कार्यकर्ताले, तर जब चुनाव आयो नि बाङ्गा कुरा गर्छ, पैसा ल्या, मैले भनेको उम्मेदवार किन भएन, त्यो पहाडे रहेछ, त्यो मधेसी रहेछ, त्यो मुस्लिम रहेछ, त्यो हिन्दू रहेछ, त्यतिखेर कुरा गर्छ। जसले आफूलाई क्रान्तिकारी ठान्छ त्यही त्यस्तो कुरा गर्छ। त्यसो हुँदा जसरी एउटा महिलालाई 20 वर्ष उसको लोग्नेलाई सेवा गरे बापत श्रीमती बिरामी भएको दिन उसको लोग्नेले पानी तताएर खान दिँदैन, त्यो लोग्ने होइन। त्यस्तै 20 वर्ष क्रान्तिकारी कुरा गरोस्, तर चुनावको बेला बाङ्गो कुरा गर्ने कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँदैन भन्ने दिन जुन दिन आउँछ त्यो दिन मात्रै यो ठाउँ सप्रिन्छ र हामीले अगाडि।